यो चम्किलो पहेँलो धातुलाई मुद्राको रूपमा स्वीकार गर्न थालिएको पनि करिब 2600 वर्ष नागेको छ। मुद्रा अर्थात् पैसाको रूपमा त प्रयोगमा आउँछ नै, हाम्रो संस्कृतिसँग पनि यसको गहिरो सम्बन्ध छ। पूर्वीय संस्कारमा शुद्ध हुन सुनपानी छर्किनुपर्छ भनिन्छ। बच्चा जन्मेपछि नाक कान छेड्ने र सुन लगाइदिने प्रचलन छ। भात खुवाई गर्दा त सुनकै बाला लगाइदिनुपर्छ भन्ने मानसिकता छ। सुन नभए मात्र चाँदी, बिहेबारीमा सुनकै गहना, यतिसम्म कि स्वयंवर गर्दा सुनको औँठी लगाइदिनै पर्ने चलन छ। सुनदानलाई महादान मानिन्छ। मृत्युपछि पनि चितामा सुनकै टुक्रा चढाउनु पर्ने चलन छ। यी त मैले दर्शाएका केही उदाहरण मात्र हुन्। सुन प्रयोग हुने हाम्रो संस्कार र चलन त अझ कति छन् कति। जन्मदेखि मृत्युसम्म प्रयोग हुने सुन नेपालमा कहाँबाट कसरी आउँछ त? अनि विदेशबाट आउँदा कति सुन ल्याउन पाइन्छ? यसबारे पनि जानकारी लिउँ।